कोही हुनुहुन्छ?
किन
खास कारण के हो?
यो खास कारण भएको यहाँ
कारण के भन्नु नि, पहिला कारण भन्नु नि तपाईँ।
गाडी त्यसो
तपाईँले ट्राफिकले किन बिलबुक लिएर भागेको थिएन? हाम्रो बिलबुक लिएर भाग्यो पहिला भन्नु न, बिलबुक लिएर भागेको थिएन हाम्रो गाडी कसरी जाने? हाम्रो बिलबुक किन भागेको? बिलबुक लिएर भागेको थिएन हाम्रो।
यत्रो जनताको कुरा सुन्नुहोस् तपाईँहरू, अरू सुन्नु भने
यत्रो जनता सामु दिएर त तपाईँले मैले के लेखेन, छैन, बिलबुक छैन।
एउटा बिलबुक दिनु भयो
तपाईँले त 20 रुपियाँको लागि हामीले यत्रो गर्नु तपाईँले।
तपाईँहरूको यहाँ कहाँ छ?
सब पब्लिक देखेको छ, सब पब्लिक छ क्या यहाँ।
तपाईँ एउटा बिलबुकले गर्दा हेर्नु त्यहाँ कति भयो यहाँ देख्ने तरिका सबै पैसा मात्रै बिगेर हुन्छ।
यस्तो उकालोमा चेकिङ गरेको, उकालोमा चेकिङ छ, चेकिङ न बोर्ड छ, न बोर्ड छ, न चेकिङ छ, उकालोमा चेकिङ छ।
कहाँ पढ्छ यस्तो
ट्राफिक नियम हुन्छ एउटा।
अनि किन भाग्ने फेरि? उसलाई बोलाउनु किन भाग्ने?
ड्राइभरको कुरा ठिकै छ, हाम्रो बिलबुक चाहिएको पहिला, बिलबुक खै
अहिले पनि बोलाउनु कि यहाँ किन भाग्ने?
पहिला ट्राफिक जाने मान्छेले बोलाउनु, यहाँ बल्ल छिरिन्छ।
चेक काट्ने हो यो भैँसीकै भनौँ, मैले यो चेक काटेको।
ए सर, पार्टीमा हुने सर, हामीले यहीँ भएको कुरा यहीँ गर्नुपर्छ सर।
ड्राइभर के को कारणले चिट काट्नु भएको फेरि?
होइन सर, मलाई हाम्रो त्यो बिलबुक दिनु न, बिलबुक दिनु।
दिन्छ नि भइहाल्यो।
काम पब्लिकमा तपाईँले गल्ती देखाउनु पऱ्यो
यो यहाँको जनताले रोक भनेको नि अरे, सुन्नुभयो सर, जनताले रोक भनेको नि अरे।
जनताको हो तपाईँ, जनताको होइन।
तपाईँ जनता ठुलो कि तपाईँहरू ठुलो हुनु? यहाँको जनताले भनेको, यहाँको जनताले भनेको हुन्,
तपाईँलाई पऱ्यो भने बल्ल थाहा हुन्छ त, तपाईँलाई पऱ्यो भने थाहा हुन्छ।
यहाँको जनताले भनेको हुन्, यहाँ जनताले गरेको।
जहाँ पाइ
चेकिङ यस्तो चेकिङ
यहाँको जनता
हामी पेसेन्जर हो, हामी गन्तव्यमा जानु पर्यो। तपाईँले एउटा गाडी थपेर हामी भने यहाँ त्यो हुन्छ अनि दुईजना साथ तपाईँलाई चाहियो, पैसा हुन्छ होइन?
प्यासेन्जरलाई पाइन्छ।
कानुन अनुसार दुईजना चेकिङ गर्नु पाइन्छ बाटोमा।
पैसा हुनु चाहियो होइन? हामी बाँच्नु पर्छ पैसाले, पैसा खाएर हुन्छ।
दुईजना चेकिङ यहाँ सर
न बोर्ड छ न के छ।
उहाँले पर्मिसन लिएर जानुभएछ, ट्राफिकले पर्मिसन लिएर जानुभएछ, चिट लिएर जानुभएछ।
सुन्न चिट के भन्नु
यो हेर्नु त हालत अहिले। अरे बुझ्नु तपाईँहरू खुल्लाको मान्छे त्यहाँ
सुन्नुभयो सर, यहाँ के भएको भने गाडी झर्ने चढ्ने ठाउँ छ, त्यहाँबाट दुईटा झार्नलाई खलासी झऱ्यो।
अत्याचार भयो ट्राफिकको।
म प्रत्यक्षदर्शी है, म यहाँको झरेपछि यहाँ ओह्रालोमा, यो ओह्रालोमा हो नि, ओह्रालोमा रोकेर ट्राफिकले केही नसोधिकन चिट काटिदियो। सर किन काट्नुभयो भन्दा ढोका यो दुइटै गाडीको। सुन्नु है, यतिको कुरा सुन्नु, म चढ्छु। अनि मैले के भने सिट काट्नु भयो सर, यहाँ मान्छे चढ्ने झर्ने त खलासी त झर्ने चढ्ने त हुन्छ नि, खलासी सिटमा त बस्दैन सर। मैले यति भनेको थिएँ कि खलासी झर्ने चढ्ने होइन नि त, एउटा यहाँ बोर्ड पनि थिएन, केही पनि थिएन, ओह्रालोमा फेरि सर, ओह्रालोमा गाडी कसरी रोक्ने?
दुईजना मात्रै बसेर जहाँ पनि चेक गरिदिनु मन पऱ्यो।
घर घरै जाने, गाडी गाडी जाने सर, त्यसो
दुईजना जान्छन्, एकजना जान्छन्, समात्दैन।
तपाईँको ओह्रालोमा चेकिङ गर्नु भयो होइन, तपाईँको बोर्ड छैन, एउटा सूचना त हुनु पऱ्यो नि त सर। दुईजना ट्राफिक बसेर चेकिङ गर्नुहुन्छ तपाईँले हुन्न क्या दादा?
अत्याचार भयो। हेर्नु त यहाँ मान्छे कति भयो, मान्छे कति भयो,
स्टाफ हेर्नु सर, सुन्नु, चेक गर्दाखेरि कसरी यो चेक गर्ने?
त्यो चिट क्यान्सल गर्नु
बाइकमा सर हिँडेर दुईजना बसेर चेक
जहाँ बाँसघारी गरेर चेक गरे, खोलामा गएर चेक गरे, हामीले खानु पर्दैन,
अनि यसरी
गर्ने, बोर्ड राखेर एउटा नियम हुँदैन, कानुन छैन।
हामीले खानु पर्दैन।
घर घरै होम डेलिभरी गरेर
यो हाइवेमा कसरी चेक गर्ने हो?
यहीँ बोलाइदिनु पऱ्यो कि सर, ट्राफिक हो सर, एउटा
पैसा हामीलाई चाहिएको छैन सर, हामीले बाँच्नु छ।
तपाईँले आफ्नो मापदण्ड
सिनियर
यो पैसा लिएकोलाई यहाँ चेकिङ हुन्न, तिरपाल नलाए नि हुने, जतिजना
अनि साह्रै नै पैसा हामीलाई चाहिएन
कतिपय लोकल मान्छेहरूलाई सुन्नु नि,
मान्छे हाले नि हुने, अरूलाई चाहिँ मतलब के अरे चेकिङ गर्ने।
सर यहीँ गरिदिनु पर्यो, हाम्रो समस्याको समाधान यहीँ गर्नु पर्यो।
यहीँ गर्नुपर्छ, यहीँ।
हामीले बोलाएको नि हाम्रो पब्लिकहरूलाई आपसको कुरा देखेर उनीहरू आउनुभएको, यहीँ समस्याको समाधान हुनु पर्यो। ट्राफिक त लेख्ने ट्राफिकलाई यहाँ बोलाउनु पर्यो।
सर, पैसा मात्रै होइन कि सर, जिन्दगी हो यार, बाँच्नुपर्छ सबै।
ट्राफिक
व्यावहारिकतालाई नि हेरिदिनुपर्छ।
समय यस्तो छ, यतिमा मान्छे आउँदैन।
जहाँ मन लाग्यो पिसाब हेर्न मन लाग्यो एउटा चेक गरे, एउटा पिसाब हेर्न।
त्यो हुन्न क्या सर, सबै बाँच्नुपर्छ कि व्यापारीलाई कति पिलो हो थाहा छ।
टिफरले माको त यति माल हालेर जाँदा पनि मतलब हुन्न कि यिनीहरूलाई।
सर यो अत्याचारै भएर बोलेको सर होइन, अत्याचारै भएर।
तपाईँहरूलाई ठुल्ठुलो कम्पनीहरूले तिरपाल नलाए नि हुन्छ, यी ट्राफिकले केही पनि गर्दैन।
होइन, एक दुईजना यसरी चेकिङ पठाउनुको कारण के हो भनेको के अनि एउटा सिस्टम छैन र भने
दुईजना आए, लोहाको छेउ पारे, काटिदिए। एउटा गाडीमा सर गाडीमा कुनै पढा लेखेको मान्छे हुँदैन,
त नि तपाईँको दुईजना पुलिस ट्राफिक गएर घर घरकै गाडी कहाँ कहाँ रोकेको छ खोला खोलै चेक गर्दै हिँड्ने हो यार।
ठिक छ, बोलाउँछौँ कि
सरकारको नीति त्यो होइन नि त। ट्राफिकले चेकिङ गरिदिनु राम्रो कुरा हो कि, तर त्यस्तो गर्ने चाहिँ होइन, ज्यादती गरेको।
यहाँ जहिले नै आउने चोक कुरेर बसिदिने हो, ट्राफिक नियन्त्रण गर्नु
यो जनता अगाडि हुनु पर्यो।
सेतो टोपी हाम्रो भेरी भेरी हो। अहिलेका सेतो टोपी डेन्जर छन्, त्यति बुझ्नु ल। म पनि 40 वर्ष भए यहीँ बसेको, अहिलेको सेतो टोपी पैसा मात्रैमा हिँडेछन्। 1500 आउँदैन सर, यार उहाँबाट आउँदैन, 500 आउँदैन।
साथीहरू आएको गाडी हुन्छ कसैको गाडी
होइन नि, सेतो टोपीको ज्यादै भयङ्कर छ।
अनि एउटा ट्राफिकको एउटा नियम होला हो कि होइन, एउटा ठाउँ होला, बोर्ड होला, उकालो ओह्रालो होला, जो होला। सर जुन लेख्ने ट्राफिकलाई यहाँ बोलाएर के हो तपाईँको मुखबाट भनिदिनुहोस्, अनि हामी गाडी छोडिदिन्छौँ। लेख्ने ट्राफिकलाई, चिट काट्ने ट्राफिकले, कतिपय ट्राफिकले एउटा उता कोत्रेको आएन होइन, कोत्रेको आएर यसो गर्छन्, ल ल जानुहोस् तपाईँहरू भन्छन्। त्यो के हो, हातमा यस्तो लाउने छन्, जानुहोस् भन्छन्। एउटा आएर भन्छ तैँले के गर्छस् जा भन्छ। एउटा ट्राफिक अहिले आएन ऊ के समथिङ के उसलाई थाहा है, उसलाई थाहा, ऊ हल्दार साहब र उहाँ दुईजना हुन्थ्यो, उहाँ होइन, उहाँ होइन। अनि एउटा ठाउँ हुन्छ नि त सर, उहाँलाई सोध्नु न, उहाँलाई
अनि पब्लिक नै बोल्नुपर्छ कि पब्लिकलाई गाह्रो होइन यो, पब्लिकलाई गाह्रो होइन यो।
त्यत्रो पब्लिकको मन होला, यत्रो गाउँको पब्लिकको मन होला।
यहाँ त गाडीको मात्रै भएन कि पब्लिकको टेन्सन भएन, कहाँ कहाँ पुग्ने पब्लिकहरू
हाम्रो समस्या
हो। तपाईँले घर जानु
मलाई भन्ने होइन सर, के म होइन, के मलाई भन्ने होइन।
दुईटा सिटको समस्या भयो नि त अहिले, होइन?
हजुर
दुईटा सिटको समस्या भयो नि त अहिले तत्कालै।
चिट पनि सर सुन्नु न, आइन्दा दिनमा त्यो
समस्या जहाँ कहाँ
होला कि हामी
उहाँहरूलाई चाहिँ नियम नचाहिने,
उहाँ गएर
हाम्रो कोही पछाडि नै गरियो भने त
उहाँ गएर हाम्रो साथ कोही दिने होइन, उता लगिदिने हानिदिन्छ हामीलाई।
ठोकेर
कसैले कसैले हामीले मैले हजुरलाई चिन्छु सर,
हामीलाई त आएन, हाम्रो ठामभित्र पसेपछि त अनि फेरि उनीहरूले गर्छ नि काम।
मेन ऊ पनि हो, उसलाई पनि बोलाउँ। यो हल्दार साहब छन् कि ट्राफिकको हल्दार साहब, उहाँलाई बोलाउँछ एकचोटि।
बोलाउनु होइन के समाधान के हुन्छ
हल्दार साहबले त भन्नुपर्छ नि एउटा हल्दार त यहाँको इन्चार्ज होला नि त, यहाँ बस्ने तिनजना मान्छेको हल्दार इन्चार्ज होला नि त।
चिट काट्ने मान्छेले यहीँ बोलाउने, यहीँ होइन, यहीँ त्यो अब बिल चिट हो भने पैसा र त्यो फिर्ता गरे भइहाल्यो।
सर हामीलाई जाम बनाउने मन छैन, जुन मान्छे आएन तपाईँहरूलाई अब के भन्ने, लेख्ने मान्छे आएर भन्नु पऱ्यो नि त, यस्तो समस्या हो ल ठिक छ भन्नु पऱ्यो नि त, यत्रो मान्छेलाई भन्नु पऱ्यो नि त।
गलत गर्नु भएन, गलत गर्नेलाई छोड्नु भएन ल, होइन?
जसले लेखेछ ऊ आफ्नो पावर, सेतो टोपीको पावर देखाएर हिँड्छ,
गलत गर्नु भएन, गलत गर्नेलाई छोड्नु भएन,
नियमहरू पनि होला ठिक छ, तर हामी चाहिँ यति हो कि
ड्युटीमा हुनुहुन्छ होइन, ड्युटीमा हुनुहुन्छ, वर्दी लाएको छु भन्दैमा
सबैलाई हो।
ठिक छ।
कमजोरी हुँदैन भन्ने हुन्छ, कमजोरी मान्छेबाट हुन्छ, तर गल्ती रियलाइज गर्नु सक्नुपर्छ।
हो अवस्था ट्राफिकले गल्ती गरेको हुनसक्छ।
सबै कुरा ठिक छ, अब
अब हजुर म यहाँ छु।
आउनु पर्यो नि त, यहाँ सिधै छ नि। कपडा च्यात्यो मेरो हात
मान्छेलाई प्रेसर हुन्छ यार।
मैले ठुलो मागेर मेरो पासपोर्ट गरेर बिलबुक पनि जान्छु भन्दैछ त, अरू कुरै छैन त्यहाँ। म त बिलबुक म जान्छु भन्ने त मलाई कुरै गरेन, मैले किन लफडा गर्नु पर्छ मलाई?
चिट काटेको बोलायो होइन?
100% ज्यादा घुस पाए यिनीहरूले जे पनि गर्छन्, घुस नपाए सबैले सामान
सबै ड्राइभरले समातेर सबले ल, सब जान रेडी छ, ड्राइभर त सब जान्छ, ड्राइभरहरू सब जान्छन्, लैजानु सबले लैजानु।
सब अगाडि मलाई तानेर लगाएर यस्तो दाँद्री हुन्छ यार।
त्यो लम्बुसँग तपाईँ पछि पछि हिँडेको उल्टोसम्म लगाइदियो त्यसले।
सर हुँदैन, यो त काम गर्ने मान्छे तर काट्ने मान्छेले
काट्ने मान्छेलाई बोलाउनुहोस् न यहाँ।
दुईजना आयो अनि चेकिङ एउटा पिसी गाडी
काट्ने गाडीहरू सबै बस्छ, केही हुन्छ जाँदैन।
मेरो बिलबुक ल्याउनु म चाहन्छु क्या सर, मलाई लफडा कुरा भनेकै छैन क्या, हामी लफडा कुरा छैन, मेरो बिलबुक गइहाल्छ नि, टेन्सन छैन यार।
जानु के बिलुक लिनु जानु भएन।
होइन, यहीँ ल्याउनु पर्यो सर बिलबुक,
त्यत्रो मान्छेलाई रोक्ने हो त।
होइन कसरी बिलबुक ल्याइदिनु त यार, बिलबुक नदिए हुन्छ यार, बिलबुक त दिनु पर्यो सर यार। हामी यहीँ ल्याउनु पर्यो बिलबुक, यहीँ स्पोर्टमै ल्याउनु पर्यो, यहीँ चाहियो यहीँ चाहियो,
मलाई त
यहीँ चाहियो। क्या एक्लै मान्छे हुन्छ यत्रो पब्लिक एक्लो लिएर सबैलाई, एक्लो लिएर सबै लानु दिने त जाँदै देखाउनु यार। मैले त नराम्रो भनेको छैन, बिलबुक मागेको छु मैले, केही मागेको छैन यार।
त्यस्तो जबरजस्ती हुन्छ?
होइन बिलबुक ल्याउनु जान्छु भनिरहेको त, बिलबुक म जान्छु कि यार, मलाई लफडा पर्दैन क्या सर, मैले भनिरहेको त बिलबुक दिन जान्छु भनिरहेको त, जान्छु कि म लफडा नदिनु क्या मलाई।
भनेको जङ्गेडालाई म रोकिदिनु नि त भनेको।
यहाँ सुन्नु न सर,
कसले समात्यो के तपाईँलाई?
गाडी उसले राखेको छ, उसलाई बिलबुक दिन जान्छु भनिरहेको उसले, लफडा तपाईँले गर्नुभयो क्या, उसले होइन।
कुरा पाउनुहुन्छ भएर त।
कपडा च्यातिदियो क्या, कपडा च्यातिदियो नि, के कपडा च्यातिदियो नि, जाँदैछु
हाम्रो बुझ्ने च्यातियो
कपडा च्यातिदिएको जाँदैछु यार।
कपडा च्यातियो यस्तो तरिकाले
मैले त अघि नै सर मैले आउनु
ल सुन्नु, अर्को भाइ है, अर्को सुन्नु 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 है।
भनेको सर, मैले भनेको मैले लफडा हुँदैन सर यार।
अब जे भए पनि हाम्रो दुईवटा चालकहरू हुन्छ। हाम्रो इन्सपेक्टर साहबले भन्नुभयो, इन्सपेक्टर साहबले भन्नुभयो, अब के गर्दा ठिक हुन्छ सर? ल सुन्नु, केही गर्ने होइन, तपाईँको बिल हामी उपलब्ध गराइदिन्छौँ, ट्राफिकसित कुरो गरिसकेका छौँ। अहिले चाहिँ सहज बनाइदिनु, बाटो खोलिदिनु, बिल पाउनुहुन्छ, बिल पाउनु भएन भने भरे आउनु हामी।
यहाँ ल्याइदिनुहोस्, हामी जान्छौँ बिलबुक त्यहाँ। तपाईँ मलाई यत्रो पब्लिक अगाडि पब्लिक अगाडि त मलाई च्यातेर दिने, कपडा च्यातिनु भयो यार। तपाईँ अगाडि मलाई च्यात्यो भने भन्नु ल।
चेकिङ गर्ने तरिका नि भएन क्या।
कसले यो विषयमा छलफल गरौँ।
दुईजना आउने चेकिङ गर्ने जहिले पनि जहाँ शीतलो छ जहाँ उकालो छ केही पनि छैन।
बिलबुक यहीँ ल्याउनु पर्यो सर, गाडी हट्छ नत्र हट्दैन।
यस्तो गरौँ,
ट्राफिकको एकदम ज्यादा छ क्या।
नभन्नु न, भोलि तपाईँ पनि नेपाली पोलिसहरू गर्नु पर्दैन भनेको। ठिक छ, हामी गाडी लिएर जाउँ।
छोड्यो त कहाँ हुनु भन्नु अहिले मलाई
सुन्नु सुन्नु, हाम्रो इन्सपेक्टर सरले भन्नुभयो, सर चिनजान पनि राम्रै छ, सुन्न त्यहाँ लिएर जाऊँ। हाम्रो चिट हामीलाई जस्ता तस्तै दिनु सरको वचनले गर्दा भएन भने हामी यही पब्लिक लहर पनि गर्न सकिन्छ।
भएन भने भोलि फेरि यहीँ जाम हुन्छ।
ल सर, ल
होइन, त्यो जामसाम गर्ने
ल जाउँ।